मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
साउनी, यो गोलभेडा किलो कसरी छ? 60 रुपियाँ किलो? ओहो, ठिकै छ, ल आधा किलो हालिदिनुहोस् न। कति भयो साउनी?
10 रुपियाँ, त्यो 30 रुपियाँ, 20 50 रुपियाँ भयो।
ए 30 रुपियाँ गोलभेडा होइन, अनि 10 रुपियाँ प्याज, 40 रुपियाँ, अनि सागले 50 रुपियाँ। ल बिन्दा ल्याउ त, अलिकति तरकारी लिएर आएको छु।
अनि भेट भयो त?
अँ भयो, बिहेकै लागि भनेर बल्ल बल्ल बिदा मिलाएर फर्किएका रहेछन्। रेस्टुरेन्टको काम बल्ल बल्ल बिदा मिलेछ उनीहरूलाई।
ए बिहेपछि फर्किहाल्ने सुर रहेछ कि क्या हो?
हो, बिहेपछि छोरीलाई पनि सँगै लिएर जाने रे।
ए अनि बिहे चाहिँ कहिले गर्छन् रे?
अब पुरेतलाई साइत निकाल्न लगाएको रहेछन्, जहिले साइत जोड्छ तैँले गर्ने।
चाँडै भइदिए हुन्थ्यो, टिकाटालो गरेकै 3-3 वर्ष भइसक्यो।
के गर्ने त, टिकोटालो लगत्तै बुवा बित्नु भयो र बिहे एक वर्ष पर सर्यो। त्यसको लगत्तै जापानको भिसा लागेर केटो जापानतिर लाग्यो, अर्को 2 वर्ष पर सर्यो।
धन्न केटो सोझो रहेछ, भनेकै बेलामा बिहेको लागि फर्केर आयो।
हो नि, उस्तै केटो परेको भएदेखिमा उतैको केटी समातेर बस्थ्यो।
त्यही त, म चिया बनाएर ल्याइहाल्छु है।
हुन्छ ल।
गुरु नमस्कार, आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस्। अनि के खबर ल्याउनु भयो त गुरु?
आजको ठिक साता अर्थात् 7 दिनको दिन दिउँसोको 11 बजेको लगन निस्कियो।
दिउँसोको 11 बजेको लगन निस्क्यो।
चिया लिनुहोस् गुरु, चिया
ओहो, ल ल्याउनुहोस्।
तपाईँ पनि लिनुहोस्।
तातो परेछ हजुर।
गुरुलाई एउटा कुरा बिन्ती गर्नु मन लागेको थियो।
भनौँ न हजुर।
खासमा कुरा के भने नि, हामी मध्यम वर्गको मानिस, राजनीतिक भाषामा भन्नुपर्दा अभावमा पिल्सिएको नेपाली। त्यसैले यो विवाह मन्दिरबाट नै गर्न पाए हुन्थ्यो।
ओहो, कस्तो कुरा गर्नुभएको। तपाईँहरूले त मेरो मनको कुरा बोलिदिनु भयो। म त यो कुरा तपाईँहरूलाई भन्ने विचार गर्दै थिएँ। आजकल विवाहको नाममा सम्पत्ति प्रदर्शन गर्ने होड चलिरहेको छ।
त्यही त गुरु, विवाहको नाममा अनावश्यक तडक बडक गर्नुपर्ने, आफूसँग होस् नहोस् एकले अर्कालाई निचा देखाउनको लागि ऋण गरेर भए पनि भोजभतेर गर्नै पर्ने, देखाउनका लागि भए पनि दाइजोको नाममा विलासिताको सामानहरू दिने।
हेर्नुहोस्, यस्तो कुराको त म कट्टर विरोधी, तर के गर्नु, म एक्लैले भनेर केही हुँदैन। तपाईँहरूले यस कुरामा कुनै पिरचिन्ता लिनै पर्दैन, किनकि तपाईँहरूको हुनेवाला ज्वाइँको विचार पनि यस्तै छ। विवाह पनि मन्दिरमै हुन्छ।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
भगवान मङ्गल रह्यो, दुला दुला चिरायु हुन्, दुःख नपरोस्, एकअर्कालाई साथ दिइराख्नु। सिन्दुर हाल्ने बेला भयो, बाबुआमाले हेर्नु हुँदैन, तपाईँहरू एकछिन बाहिर गइदिनुहोस्। ल बाबु, तपाईँ सिन्दुर लगाइदिनुहोस्। नमः मङ्गलमूर्तये नमः। सिन्दुर हाल्ने काम सकियो, अब दुलहीका बाबुआमा आउनुभयो हुन्छ। विवाह काम सकियो, अब मन्दिर दर्शन गराएर उहाँहरूलाई बिदा गरिदियो।
ल जाउँ, मैले ट्याक्सी लिएर आइसकेँ।
जाउँ अब।
हुन्छ, हस् त गुरु, अब हामी पनि बिदा हुन्छौँ।
हुन्छ, नमस्कार।
गुरु त यतै आउनुभयो नि।
हजुर, म त सरासर यतै आएँ।
किन गुरु, केही आइपर्यो कि?
त्यो खै त्यो कसरी भनौँ, मैले पाउनुपर्ने दक्षिणा पाइनँ, त्यही भन्न आएको।
ए मैले त भुसुक्कै बिर्सेछु नि गुरु।
ए गुरु पनि मन्दिरमै सम्झाएर माग्नु पर्दैन थियो।
मलाई अलि अप्ठ्यारो लाग्यो के।
यसमा अप्ठ्यारो मान्नुपर्ने कुरै छैन गुरु, यो त तपाईँको हक हो नि। ल आउनुहोस्, लिनुहोस्।
हस् त, नमस्कार।
हस् त।
हस्।
सुन्यो बिन्दा, आज यो गुरुले दक्षिणा नपाएको भएदेखि रातभरि सुत्नु सक्दैन थियो।
ठिक भन्नुभयो हजुरले, दक्षिणा पाइहालेँ, अब आरामसँग सुत्छु। हस् त।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
के भयो बिन्दा? के भयो बिन्दा? के भयो यस्तो तिमीलाई? के भयो भनेको बिन्दा?
मैले कस्तो डरलाग्दो सपना देखेँ।
अरे सपनाका कुराहरू लिएर तिमी अनि यति साह्रो अत्तालिनु पर्छ त? ल पानी खाऊ।
सानुका, सानुका, सानुका।
जानकाको त मृत्यु भयो नि।
कसरी?
खोइ थाहा छैन। म टोयलेट जान उठ्दा ऊ आनन्दले सुतिरहेकी थिए। जब टोयलेटबाट फर्केर कोठामा आएँ, ऊ अस्तव्यस्त रूपमा मरिरहेकी थिए।
तैँले त अस्तव्यस्त रूपमा मरिराखेको छ भन्थिस् त।
त्यो त मैले भर्खरै मिलाएको हुँ।
कोठामा अरू कोही नै पसेको थियो कि क्या हो?
छैन छैन।
अरे कति सुत्न सकेको? छिटो उठ्नुहोस् न, उठ्नुहोस् न भनेको, कति सुतिरहेको? ज्वाइँ छोरीलाई खाना खान बोला होइन आज?
ए हो त नि साँच्चै। हेलो,
हेलो,
हजुर हो, म बोल्दैछु।
तपाईँहरू तुरुन्तै आफ्नो ज्वाइँको घर आइपुग्नु पर्यो।
किन?
त्यो आएपछि मात्रै थाहा हुन्छ।
तर तपाईँ को बोल्नुभएको?
म तपाईँहरूकै ज्वाइँको साथी विकास बोलेको हुँ।
कसले फोन गरेको?
छोरीको घरबाट आएको हो।
के भन्ने त?
तुरुन्तै छोरीकोमा आउनु पर्यो रे।
किन, के भयो रे?
खै त्यहीँ पुगेपछि मात्र थाहा हुन्छ भन्थ्यो।
कतै कतै छोरीलाई त केही भएन?
त्यो त उतै गएपछि मात्र थाहा हुन्छ।
जाउँ न छिटो, हिँडिहालौँ।
तुरुन्त छोरीको घरमा आउनु भनेर खबर दिनुभएको रहेछ।
के भयो? कतै जानुको लागि त केही भएन?
आमा एकैछिन है।